रामेछापको मन्थली नगरपालिका 2 धारापानीका किसानका लागि दुध उत्पादन अब बोझ होइन, अवसर बनेको छ। उत्पादन गरेपछि बिक्री कहाँ गर्ने भन्ने अन्योलमा रहेका किसानहरू अब आफ्नै गाउँमा दुध बेच्न पाउने व्यवस्था मिलेपछि खुसी भएका छन्। कृष्णप्रिया फर्म तथा दुग्ध डेरी काठमाडौँले धारापानीमा दुध सङ्कलन केन्द्र स्थापना गरेपछि स्थानीय किसानले उत्पादन गरेको दुध गाउँमै खपत हुने र बाँकी दुध काठमाडौँ पठाइने व्यवस्था मिलाइएको छ। यो सँगै दुध नबिकेर खेर जाने समस्या अन्त्य हुने अपेक्षा गरिएको छ। डेरी सञ्चालकका अनुसार धारापानी क्षेत्रमा दुध उत्पादनको सम्भावना राम्रो देखिएकोले सङ्कलन केन्द्र स्थापना गरिएको हो। किसानलाई गुणस्तरीय दुध उत्पादन गर्न प्रोत्साहित गर्दै सरकारले तोकेको दरमै दुध खरिद गरिने र समयमा भुक्तानी गरिने प्रतिबद्धता डेरीले जनाएको छ।
किसानहरूलाई दुध लिएर जाने ठाउँ अलिक टाढा छ भनेको भएर यहाँको सम्भावना धेरै देखेको भएर चाहिँ हामी यता आएको हौँ। अब यो आइसकेपछि यो एरिया मात्र नभएर यसबाट अलिकति टाढा टाढा एरियाबाट पनि किसानहरूले कसरी कलेक्सन गर्न सकिन्छ त्यो हामी विचार गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ म सबै किसानहरूलाई अनुरोध गर्दछु, मात्र तपाईँले एउटा काम गरिदिनुपर्छ, यहाँ लिएर आउँदाखेरि दुध राम्रो दुध पानी नमिसाइकन राम्रो दुध लिएर आइदिनुहोस्। हामीले तपाईँलाई सरकारले जुन रेट दिइरहेको छ, सरकारी रेट जुन प्रेसक्राइब गरेको छ, हामी त्यही रेट दिन्छौँ, त्योभन्दा कम हामी दिँदैनौँ। तपाईँको काम भनेको राम्रो दुध लिएर आउने, हाम्रो काम भनेको हामीले समयमा पैसा दिने। त्यसले गर्दा हामी दुईजनाले यति मात्र काम गऱ्यौँ भने हाम्रो एकदमै सक्सेस हुन्छ।
स्थानीयका अनुसार दुग्ध सङ्कलन केन्द्र सञ्चालनमा आएपछि किसानको नियमित आम्दानी सुनिश्चित हुने देखिएको छ। यसले पशुपालनतर्फ आकर्षण बढाउने मात्र होइन, रोजगारीको खोजीमा गाउँ छाडेका युवालाई पनि गाउँ फर्कन प्रेरणा दिने विश्वास लिएको छ।
आज हाम्रो यो मन्थली नगरपालिका वडा नम्बर 2 टेकानपुरमा दुध कलेक्सन केन्द्र स्थापना भएको हुँदा यसले किसानलाई ज्यादै राम्रो हुने। अब अहिले गाउँको बस्ती पनि कम भएको छ, अब बस्ती पनि मलाई जहाँसम्म लाग्छ बस्ती बढ्छ। दुधले चाहिँ अब पशुपालनदेखि लिएर हरेक कुरा राम्रो हुने हुनाले अब हामीले रोजगारी जस्तो पनि हुने रहेछ। त्यसैले हाम्रो गाउँमा चाहिँ एउटा दुध कलेक्सन केन्द्र स्थापना सुरुवात गरेको छ।
सबैले यहाँ
त्यसमा अब यो टेकानपुर भन्दा पनि पिप्ले, कठजोर लगायत सम्पूर्ण ठाउँको दुधहरू चाहिँ यहाँ जम्मा भएर चाहिँ यो डेरी चाहिँ राम्रो हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
मन्थली नगरपालिका 2 का वडाध्यक्ष सुरेन्द्र कार्कीले गाउँमै दुध सङ्कलन केन्द्र स्थापना हुनु किसानका लागि सकारात्मक अवसर भएको बताउनुभयो। उहाँले किसानलाई दुध उत्पादन र विस्तार गर्न आग्रह गर्दै स्थानीय उत्पादनलाई रोजगारी र आय आर्जनको आधारमा अगाडि बढाउनु पर्ने बताउनुभयो।
मन्थली नगरपालिका वडा नम्बर 2 हाम्रो यस धारापानीमा कृष्ण प्रिया फर्म तथा दुध डेरी काठमाडौँले चाहिँ सङ्कलन केन्द्र, दुध सङ्कलन केन्द्र यहाँ राखेको छ। सम्पूर्ण मन्थली नगरपालिका वडा नम्बर 2 वासी दुध व्यवसायी जसले गाई भैँसी पालन गर्नुभएको छ उहाँहरूलाई यस सङ्कलन केन्द्रमा जुन यहाँ उत्पादन भएको चिजलाई चाहिँ हामीले बजारसम्म पुर्याउने माध्यम बनाइदिनु भएको छ। उहाँहरूले सम्पूर्णलाई चाहिँ यहाँ ल्याइदिएर, दुध ल्याइदिएर यहाँको यो जुन डेरीलाई प्रवर्धन गरिदिनु हुनको लागि म सम्पूर्ण मन्थली नगरपालिका वडा नम्बर 2 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अनुरोध गर्दछु।
दुग्ध सङ्कलन केन्द्रको स्थापनासँगै धारापानी, टेकनपुर, कठजोर क्षेत्रमा कृषिमा आधारित आर्थिक गतिविधि विस्तार हुने र ग्रामीण अर्थतन्त्र बलियो बन्दै जाने अपेक्षा गरिएको छ।